पार्वतीको मन नाचिरहेको छ, एकदम आफ्नै रङमा छिन् पार्वती।
ओम नमः शिवाय।
भगवान शिव यति प्रसन्न हुनुहुन्छ, यति उहाँको पार्वतीजीको भक्तिप्रति यति लोभ लाग्दो आँखाले पार्वतीलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, पार्वती, म तिमीसँग बिहे गर्छु। अब यो पार्वतीको कस्तो गति भयो होला, जुन पार्वती शिवलाई प्राप्त गर्नुको लागि यति तपस्या गरे। यता सबै देवताहरू सबै देखिरहेछन्। देवताहरू चाहिँ खुसी छन्। ब्रह्मा, विष्णु, नारद सबै प्रसन्न छन् कि अब चाहिँ भगवान शिवको मुटु परिवर्तन भयो। अब चाहिँ तिनै लोकमा जुन उदासी छ त्यो अब रहँदैन, अब तिनै लोकमा खुसियाली हुन्छ। अनि भगवान हाम्रा नारद पनि त्यहाँ जान्छन् र नारदले भन्छन्, तपाईलाई थाहा छैन शिवजीको महिमा थाहा छैन, शिवजी को हो? शिवजी तिनै लोकमा महान हो। शिवजीको वर्णन अथवा शिवजीको तुलना कुनै पनि देवतासँग गर्न मिल्दैन। राजा हेमन्त निकै प्रभावित हुन्छ र त्यहाँबाट दिन, लग्न, तिथि, पक्ष त्यो सबै लिएर नारदजी भगवान ब्रह्माजीको दरबारमा पुग्नुहुन्छ र शिव पुराणको हिसाबले भगवानको शिवको बिहे
लाइट जला के वहाँ में
वैशाख शुक्ल पक्ष पञ्चमी तिथि बृहस्पतिबारको दिन
इधर पेश करके मुरली जी के पास।
बक्सा के पास है ना, ऐसे खड़ा करके मुरली जी के पास रखो।
दिन निश्चित तिथिको हिसाबले त्यो वैशाख हो। हामी चाहिने लोक हितमा चाहिने फागुनमा गर्छौँ, कुरा त्यो हो।
फुल कर देना दोनों, ठीक है।
किनभने पञ्चाङ्गको हिसाबले पनि तिथिहरू चेन्ज हुन्छ। कुनै कुनै महिनाको चाहिने गते अथवा तारिक नै धेरै अगाडि गइहाल्छ। जसरी कि यसपालि विवाह पञ्चमी पुस मासमा भएको थियो, जबकि विवाह पञ्चमी मङ्सिरको पञ्चमीको दिन विवाह पञ्चमी हुन्थ्यो, तर यसपालि चाहिने पुसमा चाहिने विवाह पञ्चमी भयो। तिथि लग्नको हिसाबले मुहुर्त वैशाखकै मुहुर्त हो। शुक्ल पक्षमा पञ्चमीको दिन शिव पार्वतीको बिहेको दिन निश्चित हुन्छ। अब यो कुरा चाहिँ नि ब्रह्माजीले सबै देवी देवताहरूलाई यो समाचार पठाउनुहुन्छ कि तपाईहरू बिहेको तयारी गर्नुहोस्, फलानु तिथिको दिन भगवान शिवको जयन्ती भएर हामीलाई चाहिने पर्वतराज हेमन्त, राजा हेमन्तको घरमा जानु छ। सबै देवताहरू रमाउँछन् र सबै देवताहरू बराती जानको लागि आफ्नो आफ्नो सवारीलाई, जसो कि भगवान विष्णु गरुडजीलाई भन्नुहुन्छ, गरुड तिमी यात्रा गर्दा गर्दा तिमी धेरै फोहोर भइसकेका छौ, तिमी अलिकति सफा सुथरा भइहाल, राम्रो हुन्छ।
बक्सा है ना जो बक्सा।
बरियाती जानु छ, जन्तीमा जानु छ, अलि राम्रो भएर अलि जानु पर्यो।
नहीं, नीचे रखना पड़ता है, सहारे लगा के ना।
कुबेर पनि
नहीं समझा
आफ्नो वाहनलाई सजाइरहेछ, सबै देवताहरू आफ्नो आफ्नो वाहनलाई सजाइरहेका छन्।
यार, बक्सा रख देना यहाँ यहाँ।
यतिकै मात्र होइन, यमराज पनि निम्ताएका छन्। तर यमराज पनि आफ्नो कालो राँगालाई नदीमा लगेर दलेर मलेर मलिराख्नु भएछ र भन्छन् यमराज कि आज तँलाई म सेतो बनाएर छोड्छु आज, किनभने जन्ती भएर जानु छ शिवजीको बिहेमा, म कसैभन्दा कम देखिन चाहन्न। र अहिले पनि हेर्नुहुन्छ होला हाम्रो समाजमा पनि बिहे हुँदाखेरि सबैले राम्रो राम्रो लुगा लगाउँछन्, एकदम लुगाको क्रिज त खराब भएछ छैन, म कस्तो लाग्छु, ऐनामा 10 चोटि हेर्छन्, म कस्तो लाग्छु, म कस्तो लाग्छु। त्यस्तै प्रकारले सारा देवताहरू, देवताहरूकी अर्धाङ्गिनीहरू सबै सजधज गरेर चाहिँ नि शिवजीको बिहेको लागि चाहिँ तयार छ। यता कैलाशमा दुई दुई पहर भइसक्यो, तेस्रो पहर भइसक्यो, कोही पनि आएन शिवजीलाई सिँगार्नलाई, दुलालाई सिँगार्न कोही पनि आएन। अब के गर्ने हो?
नीचे रख दो,
अनि नन्दीले भन्छ, प्रभु
चलने ना।
आज हजुरको चाहिँ नि बिहे हो, तर हजुरलाई चाहिँ नि बेहुला बनाउन, श्रृङ्गार गर्न कोही पनि आएन। शिवजीले हाँस्दै भन्नुहुन्छ, मलाई श्रृङ्गार गर्ने के आवश्यकता छ, म त त्यतिकै नै सुन्दर छु, बेहुला जस्तो लाग्छु, के को श्रृङ्गार चाहियो?
अरे नीचे रख दो ऐसे करके, खोलो ना खुल गया।
नन्दीले भन्छ, होइन, हामी त कैलाशमा छौँ, त्यसैले यहाँ त सबैलाई थाहा छ हाम्रो बानी, तर हामी चाहिँ नि बाराती लिएर जन्ती लिएर पर्वतराजमा हामी जान्छौँ राजा हेमन्तको घरमा, त्यहाँ त कुनै श्रृङ्गार हुनु पर्यो।
उसको ऐसे नीचे हाँ ऐसे सीधा थोड़ा आगे नहीं हो पाएगा।
अनि नन्दीले भृङ्गीलाई भन्छ, दुईजना गण थिए शिवजीका, नन्दी र भृङ्गी। अनि नन्दीले भन्छ भृङ्गीलाई, होइन, बिहे गर्नलाई दुलाले के के चाहियो बेहुलालाई?
आराम से लगा दो, आराम से लगाओ, हिलाओ मत।
अलिकति प्रसङ्ग हाँस उठ्दो पनि छ, तर हुन्छ, किन हाम्रो यो संस्कार हो। हिन्दू सनातनी धर्ममा, आर्यावर्तमा हाम्रो जुन संस्कार, रीति थिति परम्परा, त्यसको पालन हामी मात्र गरिरहेका छैनौँ। हाम्रा पुर्खा।
हाम्रा देवताहरूले पनि त्यो रीतिरिवाज, त्यो रीतिथितिलाई मान्दै आएका छन्, मान्दै आएका थिए र अहिले हामी पनि त्यो रीतिथितिलाई बचाउने प्रयासमा जुटेका छौँ। थाहा छैन हामी कतिको यसलाई चाहिँ बचाउन सक्छौँ, किनभने अचेल बिहेमा बरातीहरू जाँदाखेरि के भनिदिन्छ भने बेहुलीपट्टिलाई, होइन केही गर्नु पर्दैन, मासु भात पकाइदियो भने पुग्छ हामीलाई, अरू केही पकाउनु पर्दैन, पुग्छ। बेहुलीपट्टिलाई पनि आसानी हुन्छ, नत्र पहिला 10 प्रकारको मिठाई बनाउनु पर्थ्यो, मिठो दही राख्नु पर्थ्यो, बुनिया छनाउनु पर्थ्यो। आज बिहे हो भने 4 दिनदेखि नै हलुवाई आएर चाहिँ सबै मिठाईहरू बनाउनमा त्यो झन्झटबाट पनि बेहुलीको परिवार पनि मुक्त भयो। ठिक छ नि, 4टा खसी ढालिदिउँला, 5वटा खसी ढालिदिउँला, भात पकाइदिउँला बासमती चामलको, र मासु र भात खाएर बरातीहरू जान्छन्, बस्ने होइनन् क्यारे, मासु भात चाहिँ मुखाएर भागिहाल्छन्, बस्दै बस्दैनन् बिहेमा त। अहिले त यस्तो रीतिथिति छ। त्यस्तै प्रकारले नन्दीलाई सोधे कि भाइ भृङ्गी, बेहुलालाई सजाउनको लागि के के गर्नु पर्यो भन् त? अनि भृङ्गीले भन्छ, भाइ हेर, पहिला त मुकुट हुनु पर्यो। अनि नन्दीले भन्छ, बस ल ठिक छ। नन्दीले पुरा चाहिँ जटालाई एक जसरी मैले बाँधेको छु त्यसरी एक ठाउँमा पारेर त्यसलाई बाँधेर त्यसलाई नै मुकुट जस्तै बनाइदिएछ नन्दीले। अरू भनेछ, अरू के चाहियो? अरू मौर चाहियो, मौर। हाम्रो नेपालीहरूलाई थाहा छ कि छैन होला, किन हाम्रो नेपाली परम्परामा त टोपी मात्रै लगाउँछन्, दौरा सुरुवाल टोपी लगाउँछन्, तर देवीकालमा पनि मौर हुन्छ एउटा, जस्तो सेहरा पनि भनिन्छ त्यसलाई, एउटा पगडी जस्तो हुन्छ र त्यसमा चाहिने फुलको मालाहरू चाहिँ झुन्डेको हुन्छ, लट्केको हुन्छ, बेहुलाको अलिअलि मुख देखिन्छ। त्यो लट्काउने अन्दाज, लट्काउनुको मतलब यो हो कि सबैको आँखा दुल्हामाथि नपरोस्, कसैको नजर पनि लाग्न सक्छ कि दुल्हालाई, त्यस हुनाले झलक्क मात्रै हेर्न पाओस् दुल्हालाई, त्यसको लागि पनि त्यो मौरको व्यवस्था थियो कि सबैले आँखा नलगाइदियोस् बेहुलालाई भन्यो। अनि त्यसमा के हुन्छ? नन्दीले सोध्छन् त्यसमा के हुन्छ? त्यसमा यो हुन्छ कि झालर हुन्छ, झालर चाहिँ नि तलसम्म झुलिन्छ भने बस, अरे अब अहिले ल्याउँछु म। नन्दी गएछ, 10-15वटा चाहिँ नि पातुलो रङ्गबिरङ्गी साँपहरू समातेर ल्याउँछ। त्यो सबै साँप रङ्गी बिरङ्गी पातुलो साँपलाई बाँधेर शिवजीको टाउकोमा त्यो मुकुटमाथि हालिदिन्छ। अनि नन्दीले भन्छ, अब भयो, मोर भयो, भयो, अब के के चाहियो? कानमा कुण्डल चाहियो, कुण्डल, बाजुबन्द चाहियो, कङ्गन चाहियो। नन्दीले भन्छ, यार तिमी भन मात्रै म सबै पुरा गर्छु। नन्दी जान्छन्, सानो सानो पातुलो पातुलो रङ्गीन साँप ल्याएर, कलरफुल साँप ल्याएर दुइटै साँपले चाहिँ भगवानको कुण्डल बनाइदिन्छ।
देखा आपने, अनीता घर शिफ्ट करके नए घर में जाने वाली है।
अरे हाँ, गुप्ता जी बता रहे थे मॉर्गेज रेट हिस्टोरिकल डाउन चल रहा है, घर परचेज कर लिया होगा।
कैसे?
शायद JP Mandal home loan officer से। और हाँ, मिस्टर थापा ने भी तो नया घर खरीदा है।
इतने दिन हो गए रेंट पर रहते, अब तो 2021 भी आ गया, तुम कब खरीदोगे नया घर?
रुको, अभी कॉल करता हूँ जेपी मंडल को।
जेपी मंडल को? ये कौन?
अरे JP Mandal home loan officer, घर नया खरीदना हो या फिर रिफाइनेंस करवाना हो, सब में बेस्ट है जेपी मंडल।
अरे वाह, घर का सपना पूरा करे JP Mandal home loan officer के साथ। कॉल और टेक्स्ट 415-305-7519।
जल्दी करें, लो कॉस्ट का फायदा उठाएं। कॉल और टेक्स्ट 415-305-7519।
कैलडीआरई नंबर 01963540, NMLS 1257232।